राजा पुनर्स्थापना गर्ने शक्तिहरूले आन्दोलन गरिरहँदा एमाले सबैभन्दा बढी आत्तिनु र कंग्रेस मौन रहनुको संकेत के हो? अबको राजनीतिक कोर्स कसरी अगाडि जान्छ? इन्डिया त्यसैगरी चीन, रुस र अमेरिकाको चाहना र भूमिका कस्तो देखिन्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपालसँग। नेपाल सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
जेठ 15 गतेबाट राजा र हिन्दू राष्ट्र चाहने शक्तिहरूको अनिश्चितकालीन आन्दोलन सुरु भएको छ। यो आन्दोलनले एउटा ठोस निष्कर्ष ननिस्केसम्म निरन्तर अगाडि जाने भनेर भनिएको छ। यो आन्दोलनको सङ्केत के हो? यो कतातिर मोडिँदैछ? यसको यो कहाँ गएर टुङ्गिने अवस्था देख्नुहुन्छ तपाईँले?
अनि यो आन्दोलनको प्रारम्भ भनेको के त भन्दा 62-63 को आन्दोलनले दिएको गणतन्त्र तथाकथित बाइबलीय संविधान 72 को र अहिलेका सत्ताधारी सातदलीय सिन्डिकेटको गलत रवैया, उनीहरूले गरेको कुकृत्य, भ्रष्टाचार, दण्डहीनता, नेपाली जनताको रोदन, नेपाली जनतामा चाहिँ मतलब अर्थतन्त्रको तहस नहस, युवा युवतीको पलायन, उद्योग धन्दा बिक्री, बेरोजगारको समस्या, यो सब कारणले गर्दाखेरि अहिलेको यो वर्तमान आन्दोलन रोक्नुपर्ने बाध्यता हो। किन भन्दा हिजो यिनै नेताहरूलाई नेपाली जनताले देवता जस्तो मान्दथे र यिनीलाई चाहिँ मतलब के त भन्दा हाम्रो दिन दुखीहरूको सहारा हुन्छन् भन्ने हिसाब किताबले यिनीहरूलाई मान्यता दिएका थिए र राजनीतिक दलमा आबद्ध थिए। तर यिनीहरू के भइदिए भन्दा राजनीतिक दलहरू व्यक्तिपरक भएर तपाईँको के त भन्दा आफ्नो परिवारमुखी भए र केवल राष्ट्र दोहनमा मात्रै केन्द्रित बने। नेपाली जनताको दिन दुखी र नेपाली जनताहरूलाई नेपाल र नेपालीको भाग्य र भविष्यको निमित्त केही गर्न सकेनन्। दण्डहीनतालाई प्रश्रय दिए, सबैतिर सिन्डिकेटको व्यवस्था गरे, माफियाहरूसँग कमिसन खाने चक्करमा गए, मुलुकको अर्थतन्त्र माफियालाई जिम्मा दिए, कमिसनमा बाँधेर नेपालको शिक्षा र स्वास्थ्य नीतिलाई विदेशीका हातमा दिएर आफू चाहिँ मात्र कमिसनमा बाँध्दै राष्ट्र नै दोहन गराएर राष्ट्रको कायापलट गराउने हिसाब किताबमा गएको हुँदा अहिलेको यो आन्दोलन स्थापित हुन गएको हो। नत्र भनेदेखि यो आन्दोलन आउनु पर्यो आवश्यकता थिएन। प्रजातन्त्र लोकतन्त्रभन्दा राम्रो व्यवस्था केही होइन। तर के त भन्दा लोकतन्त्र सबभन्दा के त भने खुवा भनिन्छ क्या, दुधबाट बनेको खुवा, खुवा हुन्जेल राम्रो छ, खुवा कुहियो भनेदेखि त्यो हेरि नसक्नुहुन्छ अथवा त्यो कहीँबाट छेउछाउ खान मिल्दैन। त्यस्तै यो डेमोक्रेसी भनेको अर्थात् लोकतन्त्र गणतन्त्र भनेको त्यो कुहिएको खुवा जस्तो बनाए यी चाहिँ मैले के त भन्दा सात दलका सिन्डिकेटवाला, सात दलका दलीय ठेकेदारहरूले। त्यसैले गर्दा यो कुहियो, यो कुहिएको चिजलाई नफ्याँकेसम्म मुलुकको निकास छैन भन्ने मान्यताका आधारमा जनता अहिले उर्लिएका छन्। जनताले चाहिँ मलाई के त भन्दा यसको परिवर्तन, यिनीहरूको कुकृत्यलाई हेरेर परिवर्तन खोजेका हुन्। न्याय, सुशासन, शान्ति, सुरक्षा, राष्ट्र अखण्डताको, राष्ट्रियताको चाहिँ महत्त्वपूर्ण पक्ष, यसलाई मध्यनजर गरेर नेपाली नागरिकहरू अहिले आन्दोलनमा आएका हुन्। र म के देख्छु भन्नुहुन्छ भने यसले एउटा निकास लिएर मात्रै छोड्छ र यो आन्दोलनले तपाईँको के त भन्दा यी दलाल, पाखण्डी, कुलङ्गार, के त भन्दाखेरि विदेशीका खेतालाहरूलाई परास्त नगरेसम्म यो आन्दोलन रोकिँदैन। यिनीहरू परास्त हुनैपर्छ, हुन्छ।
परास्त हुन्छ नि यिनीहरू।
यिनीहरू उपाय नै छैन, किन यिनीहरूसँग दम छैन। यिनीहरूका मालिक पनि अब गलिसकेको अवस्था छ। हिजो इन्डो वेस्टबाट यिनीहरूलाई चाहिँ जुन इसारा दिएको थियो, अहिले तपाईँको ग्लोबल राजनीतिमा के भइरहेछ, तपाईँको 240% टेरिफ लगाएर चाहिँ मतलब बसेको राष्ट्रपति ट्रम्प अहिले गएर चाहिँ सबै चाहिँ टेरिफहरू हटाएर आफूले गरेको निर्णयलाई फिर्ता लिनुपर्ने बाध्यता छ, बाध्यता बनेको छ। किन भन्दा रियर अर्थ इलिमेन्ट संसारमा चाहिँ मतलब के त भने 5वटा तत्त्व चाइनाले संसारलाई दिँदो रहेछ। चाइनाले रियर अर्थ इलिमेन्टलाई चाहिँ रोकिदिएपछि के भने उसको सबै कुरा सकिँदो रहेछ। अर्थात् उसका चाहिँ मतलब हात हतियार बनाउनुदेखि लिएर टेक्निकल लाइनका सबै कुराहरू तपाईँको नष्ट हुँदो रहेछ।
अन्तर्राष्ट्रिय समीकरणको विषयमा म आउँछु। अब राजा चाहने शक्तिहरूले राजा ज्ञानेन्द्रलाई नारायणहिटीमा राख्ने भन्ने खालको उनीहरूको तयारी देखिन्छ, तर सरकारले त नारायणहिटी आसपास त फेरि कर्फ्यू जारी गरेको छ, निषेधित क्षेत्र त्यहाँ चाहिँ तोकेको छ।
होइन, त्यो यस्तो नि त्यो के हो भन्नुहुन्छ भने प्रदीपजी, यो डराएर हो, यिनीहरू त्रसित भए, यिनीहरूभन्दा यिनीहरूसँग जनता पनि छैन, यिनीहरूसँग बाह्य शक्ति पनि यिनीहरूको चाहिँ मलाई के त लोप भएर गयो। जस्तो भने तपाईँलाई म क्लियरै भन्छु, अहिले खड्गप्रसाद ओली पागल भएको अनुभूति हुन्छ। किनभने म रेल ल्याइदिन्थेँ, तर अब मैले रेल ल्याउँदाखेरि तपाईँको घरहरू कहाँ जोगिन्छ र भन्ने खालका यस्ता ठट्यौली अथवा उनका जति अधिक अभिव्यक्तिहरू छन् त्यो जनताले केटाकेटीका जस्ता छन् क्या। त्यस्तोले तुक्काले मात्रै देश चल्दैन, उनीसँग कुनै सोच रहन्छ, मार्क्सको चाहिँ मलाई थिम रहन्छ। किन भन्दा तपाईँको भने पुँजीको शोषणलाई चाहिँ मलाई अन्त गर्नु कम्युनिस्ट हो, अर्थात् कार्ल मार्क्सको नीति हो। अब यहाँ त भने के गर्ने भने त लुकाएर तपाईँको के त भने मुलुक लुटेर तपाईँको के त कम्बोडियामा लगेर राख्यो भन भने दुर्गा प्रसाद लगेर छोडेको छ।
हजुर हजुर।
हेर्नुहोस् है, भनेपछि के त भन्दा जति पनि भ्रष्टाचारका चाहिँ मलाई भ्रष्टाचारका इस्युहरू छन् सबै खड्गप्रसाद ओलीले ढाकछोप गरेर राखेको अवस्था छ। र उनी के त भने दुधले धोएको गौतले छर्किएर चाहिँ मलाई के त भने रहेको जस्तो अनुभूति उनले त्यसरी चाहिँ आफू प्रस्तुति हुन्छन्। त्यसैले गर्दा के त भन्दा यो भ्रष्टाचारले डुङडुङती भएको गणतन्त्र, यसको तहसनहस, यसको अन्त, यसलाई उल्टो नबनाएसम्म, यसको पतन नबनाएसम्म नेपाली जनताले राहत पाउँदैन। नेपाली जनताको त बेहाल बनाए यिनीहरूले
प्रधानमन्त्री केपी शर्मा ओली आत्तिएको, छटपटिएको र उहाँको दिमागले काम गर्न छोड्यो भनेर तपाईँले भन्नुभयो नि।
हो।
राजा ज्ञानेन्द्रको पछिल्लो सक्रियता, राजा चाहने शक्तिहरूको यो आन्दोलन चलिरहँदा प्रधानमन्त्री ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता भएको छ। सञ्चार माध्यममा के आएका छन् भने उनीहरू बीचको छलफल ज्ञानेन्द्रलाई नजरबन्ददेखि जेल हाल्नेसम्मका भित्री छलफल भएको भन्ने कुरा छ। उनीहरूले त्यसो गर्लान्, त्यस्तो तयारी देखिन्छ अथवा भनौँ न राजा चाहने शक्तिहरूको बाहुल्यता बढ्दै गयो, राजा ज्ञानेन्द्र पनि सडकमा आयो। यो अवस्थामा साँच्चै राजा पुनर्स्थापना हुने अवस्था आयो भने ओलीले अथवा यो राजनीतिक दलहरूले राजा ज्ञानेन्द्रलाई जेल हाल्न सक्छन्, त्यस्तो आयो सञ्चार माध्यममा।
यस्तो छ कुरा के भने प्रदीपजी, हिन्दीमा कहावत छ, मर्ता क्या नै गर्ता। यी अब बौलाउनु पर्ने परिस्थिति तयार भयो। अब यो त के त भन्दा 62-63मा इन्डियाको प्रेसर अहिले के छ, करण सिंह उहाँबाट पठाउँदा इन्डियाले जुन दूतको रूपमा पठाएको थियो राजा ज्ञानेन्द्रबाट, करण सिंह आएर निरङ्कुशतालाई मात्र हटाउने, राजशाही हटाउने होइन, अर्थात् नेपालको राज संस्था हटाउनु भन्ने कुनै पनि त्यो 5 बुँदे सहमतिमा थिएन। र राजा चाहिँ मलाई ज्ञानेन्द्रले तपाईँको गिरिजाप्रसाद कोइरालालाई संसद पुनर्स्थापना गरेर शपथ गराइदिएको, स्वयं राजाबाट लिएको शपथबाट लिएको व्यक्तिले संविधान बनाउँदा आउँदै के त भन्दा राज संस्थालाई चाहिँ तपाईँको के त भन्दाखेरि पर राखेर राज संस्थाको उपस्थिति नजनाएर त्यसलाई चाहिँ मैले निषेधको राजनीति, राज संस्थालाई नै निषेध गरेर जब जुन यिनीहरूले संविधान बनाए तीबाट यिनीहरूले चाहिँ मलाई के त भने आफ्नो मृत्युको खाल्डो खने भन्ने कुरो बुझ्नुपर्छ। यिनीहरूसम्म त त्यही नै बिग्रेको छ। आज इन्डियाले पक्रेको कुरो पनि त्यही छ। मैले पठाएको चाहिँ जुन दूत छ डाक्टर करण सिंह, करण सिंहले मतलब तयार गर्दा हुन्छ उनले काङ्ग्रेसका गिरिजाप्रसाद कोइराला, प्रचण्ड, बाबुराम भट्टराई र तपाईँको माधव कुमार नेपाल राखेर कुरा गर्दा हुन्छ त 5 बुँदे सहमति यस्तो यस्तो भएको हो। त्यस्तो आज चाहिँ मलाई ह्वात्तै राज संस्थाको पक्षमा चाहिँ मलाई फ्याँक्ने कुरामा चाहिँ किन सहमत भयो त भन्ने राजा ज्ञानेन्द्रलाई चाहिँ प्रेसर गर्दा 5 बुँदे सहमतिमा त्यो छैन त त्यो किन त्यो गरेको भन्दाखेरि अब त्यो यिनीहरूले निषेधको राजनीति सूत्रपात गरे। तथापि म चाहिँ मलाई मेरै जनता हुन् भनेर म चाहिँ मौन बसेको थिएँ, तर निषेधको राजनीति यिनीहरूले सुरु गरेर म माथि अन्याय गरेको भन्ने कुरो राजाले ती पेस गरेको कुरो छ, अवस्था छ 5 बुँदे सहमतिलाई राखेर। त्यसैले गर्दा आउँदै अहिले के त भन्दा इन्डियाको बढी पेलान त्यही विषयलाई चाहिँ फोकसिङ गरेर आज इन्डियाका मिडियाहरूले हेर्नुहोस्, नेपालको मिडियाले के बोलेको छ नेपालको राज संस्था बारेमा, इन्डियाका मिडियाहरू तपाईँको छपछप्ती जथाभावी चाहिँ मलाई के त जुनसुकै मिडियाले के भनेको छ भने नेपालमा लोकतन्त्र नेपालीहरूलाई पचेन, गणतन्त्र पचेन, नेपालमा पुनः चाहिँ मलाई राज संस्था र हिन्दू अधिराज्य चाहिँ स्थापना हुने भयो भनेर इन्डियन मिडियाहरू सारा चाहिँ मलाई के त भने ब्रोडकास्टिङ मिडियादेखि लिएर तपाईँको प्रिन्ट मिडियासम्म यसरी चाहिँ छत्ताछुल्ल भएको अवस्था छ। यसरी कहिले पनि नेपाललाई यत्रो के त भन्दा फोकसिङ गरेर चाहिँ इन्डियन मिडियाहरूले कहिले प्रसार गर्दैन थियो, एउटा सानो कोलममा छेउमा गर्थ्यो। तर अहिले त त्यति हाइलाइट गरेको छ। किन भन्दाखेरि नेपालको वर्तमान अवस्था दक्षिण एसियामा, दक्षिण एसियाका जति पनि राष्ट्रहरूको शक्ति चीनमा केन्द्रित हुने भयो र यो चाहिँ चिनिया समर्थक खड्गप्रसाद ओली जसले चाहिँ झापामा 500 बिघा चाहिँ मलाई जग्गाको टिटी गरेर त्यहाँ उद्योग स्थापना गरेर चिकन नेकको छेउमा इन्डियालाई तहसनहस गराउने हिसाब किताबको चाहिँ तपाईँको खाका राख्ने व्यक्ति चाहिँ मलाई त यहाँ भएको देखेर उसले के त भन्दा जसरी हुन्छ योलाई चाहिँ मलाई के त भन्दा हटाउनु पर्ने हिसाब किताबमा इन्डिया अहिले पुगेको अवस्था। इनकेस नेपालमा राष्ट्र स्थापना भएन भने इन्डियाले हस्तक्षेप गर्ने अवस्था पनि यहाँ सिर्जना हुने स्थिति देखिन्छ।
हजुर हजुर।
त्यसैले गर्दा यो यति अप्ठ्यारो भएर गएको छ नेपाल। नेपालको अहिलेको वर्तमान अवस्था भन्नुहुन्छ भनेदेखि तपाईँको डरलाग्दो र कहाली लाग्दो छ।
अहिलेको यो परिस्थितिमा जो राजाको सक्रियता, राजा चाहने शक्तिहरू जसरी आन्दोलन गरिरहेका छन्, उनीहरूको जुन प्रकारको माग छ, यो एजेन्डामा सबभन्दा बढी आत्तिएको, डराएको प्रधानमन्त्री केपी शर्मा ओली बाहिरबाट हेर्दाखेरि उहाँको प्रतिक्रिया र एमाले पङ्क्ति त्यस्तो देखिन्छ। तपाईँ निकै पुरानो पत्रकार पनि, झापामा रहेर पत्रकारिता गर्नुभयो, दलहरूलाई राम्रोसँग अध्ययन गर्नुभएको छ। यो राजाको मुद्दामा एमाले विशेष गरी सबभन्दा बढी आत्तिनु, डराउनुको कारण राजा ज्ञानेन्द्रलाई त्यो प्रकारको तितो शब्द प्रयोग गर्न त आवश्यक थिएन होला। सत्ता शक्ति त उनीहरूको हातमा छ, किन डराएको छ एमाले? काङ्ग्रेस किन मौन छ?
यस्तो छ, यो के त भन्दाखेरि खड्गप्रसाद ओली पहिले इन्डियन तपाईँको के त भन्दा लमीकै मान्छे थिए अहिलेका प्रधानमन्त्री। तर अब पछि गएर के भइदियो भन्दा नेपालको राजनीतिलाई चाहिँ एनालाइसिस गरेर अन्तर्राष्ट्रिय पकडलाई चाहिँ आफूले आफ्ना कन्ट्रोलमा राख्ने हिसाब किताबमा जाँदा हुँदै उनी चिनिया कार्ड खेल्न थाले। चिनिया कार्ड खेल्न थालेको बुझ्यो इन्डियाले, सूक्ष्म दृष्टिकोणले त्यो बुझ्यो। र अहिले चाहिँ मलाई तपाईँको जनरल बक्सी के भन्दैछन् इन्डियाका, ती बक्सीको तपाईँको राय के आउँदैछ भन्दा नेपालमै कम्युनिस्ट नामधारी खड्गप्रसाद ओली यी नेपाली नागरिक ने इनको खेदाने के लिए आंदोलन कर रहे हैं, अगर यी सत्ता में रहे तो नेपाल का भविष्य अन्धकार हो जाएगा भनेर यसरी व्याख्या गरिरहेको अहिलेको अवस्था छ। र प्रचण्डलाई त यस्तो चाहिँ तपाईँको खेदो गराइ छ, प्रचण्ड तिम्रो चाहिँ मलाई के त भन्दा वाइसिएलहरू राखेर फुर्ती नलडाउ, तिमीलाई हामीले पालेर यस्तो ठाउँमा पुर्याएको र तिमीलाई डोरो बाटो दिएको, अहिले तिमीले फुर्ती देखाउने, नेपालमा राजशाही र हिन्दू अधिराज्य स्थापना हुनैपर्छ भन्ने खालको तर्क इन्डियाको चाहिँ सेक्टरबाट आइरहेको अहिलेको अवस्था छ। त्यो हुँदाखेरि के त भन्दाखेरि त्यो आउनुको मुख्य कारण चाहिँ के हुन्छ भने चिकन नेक जुन छ हाम्रो चाहिँ झापाको पूर्व चिकन नेक जुन 22 किलोमिटर र 60 किलोमिटरको डिस्टेन्समा त्यहाँबाट सेभेन सिस्टर जुन छ इन्डियाको सेभेन सिस्टर कटअप हुने हिसाब किताबको अवस्था अहिले सिर्जना भयो। किन भयो भन्दा बङ्गलादेशको वर्तमान प्रधानमन्त्री युनुसले सिलिगुडी करिडोरको नजदिकै एउटा चाहिँ मलाई के त भने पोर्ट चीनलाई चाहिँ मलाई हस्तान्तरण गर्यो। हेर्नुहोस् है, अब त्यस पछाडि चाहिँ मलाई उता म्यानमारको छेउमा पनि चाहिँ म्यानमारले के त भने चीनलाई आफ्नो चाहिँ मलाई के त भने ल्यान्ड दिएको अवस्था छ। उता मिजोरमबाट के भइदियो भन्दा पश्चिमाले अमेरिकाले क्रिस्चियन राज्य स्थापना गर्नको लागि भनेर मणिपुर राज्य समेत टुक्र्याएर बङ्गलादेशको एउटा भाग र मिजोरम गरेर चाहिँ अलग्गै राज्य घोषणा गर्नुपर्छ भन्ने हिसाब किताबमा त्यहाँ एउटा तुरुप फ्याँकेको हुँदा अब अरुणाचल प्रदेश चाहिँ मलाई मेरो लो तिब्बत हो भनेर चीनले दाबी गरिरहेको अहिलेको अवस्था र संसारमा अहिले चाहिँ मलाई तक्निकीको हिसाबले धेरै एडभान्स भएर गएको चीनको जुन अहिलेको जुन शक्ति इनर्जी, त्यो शक्तिलाई संसारले आँट्न नसकेको अहिलेको परिस्थितिमा के देखियो भन्नुहुन्छ भन्दाखेरि नेपालमा यही अवस्था रह्यो भने इन्डिया त ढुटोपिठो हुने हिसाब किताबको प्रष्ट देखियो। त्यसैले गर्दा के त भन्दा नेपालमा स्थिर सरकार, नेपालमा आफ्नो कन्ट्रोलको सरकार स्थापना नगरेसम्म इन्डिया नमात्ने नै अवस्था सिर्जना भएको हुँदा मलाई लाग्छ इन्डियाले यति ठुलो एडभर्टाइज गरिरहेको छ, यो आन्दोलनलाई यति माथि पुर्याएको छ र हिजो वास्तवमा त्यसरी नै चाहिँ मलाई नेपालको अवस्था यो हालतमा पुग्नु राजनीतिक दलको कुत्सित, यिनीहरूको चाहिँ के त भने भ्रष्टाचारी, यिनीहरूको चाहिँ कुशासन, यिनीहरूको चाहिँ चरम अर्थदोहन, राष्ट्रदोहन, यसैको परिणामले आज यो हालत भएको। अन्यथा चाहिँ मलाई राजनीतिक दललाई जनताले तिरस्कार गर्दैन थियो। अब त यिनीहरूले त जहाँ देखो ती घिनाउने थुक्ने मात्रै यस्तो काम भइरहेछ र चोरदेखि बाहिर अरू नाम छैन। खड्गप्रसाद ओली चोर भन्छन्, हिजो नारा तपाईँ हेर्नुहोस् यो जुलुसमा, अब तपाईँको त खड्गप्रसाद ओली चोर, तपाईँको शेरबहादुर चोर, यस्तो जनताले चाहिँ चोर चोर भन्न थाले। अब चोरको बात लागिसक्यो। किन भन्दा यिनीहरूका चाहिँ मलाई काण्ड हेर्दाखेरि जता हेर उतै काण्ड। यी हेर्नुहोस्, अहिलेको गृहमन्त्री रमेश लेखक के गरेको थियो, लाज हुँदैन अलिकति? मानव तस्कर गर्नु पाइन्छ तपाईँको उसमा बसेर? नैतिकता आधारले राजीनामा दिनु पर्दैन। यिनीहरूमा नैतिकता भनेको त एउटा अलिकति पनि छैन। नैतिकता बेगरको डेमोक्रेसीमा राज्य गर्न पाइन्छ? डेमोक्रेसी त नैतिकताले मचाएको हुन्छ। त्यसैले गर्दा के भने यी राजनीतिक दल होइन, यी रहेछन् के भने फडिया, यी रहेछन् के भनेदेखि तपाईँको लुटेरा, यी रहेछन् के भनेदेखि तपाईँको कटिहारको चाहिँ पकेटमारको सिस्टमले चाहिँ चलेका यी चाहिँ गुन्डाहरू। यस्तो खालको परिपाटीले राज्य चल्दैन। राज्य हाँक्नको लागि खाका हुनुपर्छ, नीति हुनुपर्छ, नेपालीहरूको भाग्य र भविष्यसँग जोडिएको विषय हुनुपर्छ। शिक्षा स्वास्थ्य कसरी लाने, 20 वर्षमा कता पुर्याउने, नेपालको उद्योग कता कसरी स्थापना गर्ने, सडिएका उद्योगहरूलाई कसरी स्थापना गर्ने, हिजो बिक्री भएकालाई कसरी चाहिँ मलाई फेरि पुनः ल्याउने, यी नेपालीहरूको भाग्य र भविष्यसँग जोडिएको विषयको हुँदा यस्ता चाहिँ मलाई फडियाबाट यो नेपाल चल्दैन र यिनीहरूलाई अन्ततोगत नलत्याएसम्म, नहटाएसम्म मुलुकले निकास पाउँदैन।
राजाको चर्चा चलिरहँदा नि जसरी उत्तराधिकारीको रूपमा हृदयेन्द्र शाहलाई अगाडि सारिएको छ, हृदयेन्द्र शाहलाई अगाडि सार्नुको कारण विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरूको यहाँभित्र चलखेल छ। गिरिजाप्रसाद कोइराला हुँदाखेरि जो बेबी किङको प्रस्ताव अगाडि सारेका थिए, त्यो बेबी किङको कन्सेप्ट, त्यसको चाहिने खेल फेरि अगाडि बढेको छ भन्छन्। हृदयेन्द्रलाई अगाडि सार्नुको कारण चाहिँ के पाउनुभयो यहाँले?
यस्तो छ कुरा। यो के भने हृदयेन्द्र राजा नहुने भन्ने कुरो होइन, राजा हुने हुन्, तर अहिले होइन, पछि हुन्। अहिले हुने भनेको नेपालको राजशाही शासन व्यवस्थामा राजपरिवारको पनि एउटा नियम छ, कानुन छ, पृथ्वीनारायण शाहले स्थापना गरेको। अब यहाँ के त भन्दा यहाँ मूल एजेन्डा अहिलेको मूल तपाईँको के त भन्दाखेरि आन्दोलनको नारै पृथ्वी पद छ। विदेशमा गएका नेपालीहरूलाई स्वदेश फर्काउनु छ, बिक्री भएका कल कारखानालाई पुनः स्थापना गर्नु छ, भ्रष्टाचार भएर चाहिँ मतलब लुटिएको सम्पत्ति सबै फर्काएर चाहिँ मुलुकमा चाहिँ ल्याउनु छ र उद्योगहरू स्थापना गर्नु छ। अहिलेको संसारको IT सेक्टरलाई रोप्नु छ, त्यहाँबाट चाहिँ शिक्षा स्वास्थ्य र नेपाल र नेपालीलाई पहिचान हुने शिक्षा स्वास्थ्यको चाहिँ बीजारोपण गर्नु छ। यो हिसाब किताबबाट यो आन्दोलनको सूत्रपात भएको छ। यसको खाकाहरू ती छन्। अब के त भने यिनीहरू विदेशीकरण बाह्यकरणमा अहिलेको शक्ति छ र नेपालीकरण अर्थात् अपनत्वको हिसाब किताबमा अब अहिले आन्दोलन रोपिएको छ। त्यसैले गर्दा अब आम नेपालीहरूको चाहिँ यो आन्दोलनलाई साथ दिएर अगाडि बढेको अहिलेको अवस्था छ। र अब यो त के त भन्छ पृथ्वी पथ, पृथ्वीनारायण शाहले एकीकरण गरेर नेपाल भन्ने जुन एउटा देश दिएर नेपाली भन्ने हामीले पहिचान पायौँ। हुन त हाम्रा पुर्खाहरू पनि त्यसमा सहभागी थिए, आन्दोलनमा सहभागी थिए, तर के त भन्नु उनको अगुवाई भएको हुँदा पृथ्वीनारायण शाहको जन्ममा के त भन्दा उनले एकीकरण गरेको भन्न हामीलाई हिचकिचाउनु पर्दैन। त्यसैले पृथ्वी पथलाई चाहिँ मतलब जसरी कार्ल मार्क्सलाई राखेर विश्वले चाहिँ मलाई आफ्नो उ गर्छ, जसरी चाहिँ मतलब के त भन्दाखेरि अमेरिकाले आफ्नो चाहिँ मतलब के त अब्राहम लिङ्कनको कथादेखि लिएर चाहिँ तपाईँको के त जर्ज वासिङटनदेखिको कुरा लिएर चाहिँ वकालत गर्छ, त्यस्तै हाम्रो चाहिँ मतलब के त भन्दा पृथ्वी पथमा जानुपर्छ भन्ने हिसाब किताबको जुन नारा लिएर अहिले अगाडि बढेको छ यो आन्दोलन, यो आन्दोलनसँग अलिकति के त भन्दा धारहरू छन् र आधार स्तम्भहरू छन्, यिनीहरूमा चाहिँ इनर्जी छ।
हजुर हजुर।
तर यी दलालहरूसँग त केही छैन नि। अब विदेशको चाहिँ कहाँको मरेको चाहिँ 700 वर्ष पहिले मरेको एउटा चाहिँ मतलब के चाहिँ कार्ल मार्क्स रोपेको छ, लेनिन भनेको छ, माओ भनेको छ, देख्नु छैन, केही छैन। अब त्यहाँ गएर आएका मान्छे संसार, नेपाली त संसार हेरिसकेका छन् नि त, के के छ त अवस्था? न नीति छ यहाँ, न त चाहिँ मलाई सिस्टम छ। अब सबै न्यायाधीशहरू उनीहरूका खल्तीका छन्, सबै दलका झोलेहरू छन्, अख्तियार दलका झोलेहरू छन्, यस्ताबाट कसरी हुन्छ? अरू जबसम्म यो दलको पतन, दलबाट चाहिँ मलाई दल होइन, दलभन्दा माथि राष्ट्र हो भन्ने जबसम्म नेपालीमा चेतना आउँदैन तबसम्म हुँदैन भनेर कति हामी व्याख्या गर्दै गयौँ, तर दलबाट माथि उठ्न सकेनन्। नसक्नुको कारण के हो भन्दा त्यही नै हो खती। त्यसैले खती निम्त्याउँदैछ र भोलि गएर राजनीतिक दलमा दल नै सर्वोपरि हो भन्ने मानिसहरूको भोलि हालत पत्ला हुनेछ। किन भन्दाखेरि दलभन्दा माथि राष्ट्र हुन्छ, राष्ट्र रहेन भने दल हुँदैन। राष्ट्र सबभन्दा ठुलो हो, त्यस पछाडि मात्रै दल हो। त्यो कुरो बुझ्नुपर्ने हो राजनीति गर्ने व्यक्तिहरूले। त्यो नबुझिरहेको अवस्था, झोले भएर मात्रै बाँच्ने जुन उनीहरूले चाहिँ मलाई रणनीति लिएका छन्। कल्पना गर्नुहोस् न, 27 खरब ऋण कहाँबाट आयो? त्यो पैसा कहाँ गयो? के यहाँ कल कारखाना रोपिए? कोही शिक्षा स्वास्थ्यमा के अर्को नयाँ रूप दियो?
आज हेर्नुहोस्, नेपालीले छोराछोरी जन्माउन नसक्ने अवस्था सिर्जना गराए यिनीहरूले, किनभने नजन्मे पेटमा भएकैलाई 1 लाख रुपियाँ ऋण छ, अनि कसरी जन्माउनु छोराछोरी? यस्तो हालत बनाउने भने को हुन् भन्दा यिनी हुन्, यी दरिद्र हुन्। अब यिनीहरूले फेरि के त भन्दाखेरि यहीँ लगानी गरेनन्, भएको रकम सबै विदेशमा लगाएर। त्यसैले गर्दा यो सिस्टम कसरी भित्रियो भन्दा सहमतीय दस्तावेज भनेर चाहिँ विदेशबाट ओहिरिएर जुन भित्रिएको यो सिस्टमले तपाईँको मुलुकलाई निकास दिएर नेपालीको दोहन, दिनदुखी नेपालीहरूको बेहाल हुने भयो। गाउँ खाली छ, तपाईँको सहरमा केन्द्रित मान्छे छन्, युवा युवती एउटै छैन, बुढाबुढी बसेका छन्। अब यो त चाहिँ के त वृद्ध वृद्ध बस्ने देश पो भयो, त्यस्तो बनाए यिनीहरूले। त्यसैले त्यसमा सोच छैन यिनीहरूलाई, कसरी हुन्छ चाहिँ मलाई तपाईँको राज्य दहन गर्ने, कसरी हुन्छ चाहिँ मान्छे बेच्ने, मानव तस्करी गर्ने, भुटानी नेपाली नागरिकलाई भुटानी बनाएर बेच्ने, नेपाली नागरिकलाई चाहिँ त अध्यागमन विभागबाट चाहिँ मलाई पैसा खाएर चाहिँ विदेशमा महिलाहरू बेच्ने, यस्तो खालको त्यो राज्य सत्तामा बसेर यस्तो खालको तुच्छ निकृष्ट जो मानिसले गर्नु नहुने काम गर्ने यस्ता अपराधीहरू शासनमा रहँदा नेपाली कसरी तपाईँको नेपालीहरूले कसरी जाने श्वास फेर्न पाउने?
गणतन्त्रको नाममा शासक नै मानव तस्करीमा लागे।
मानव तस्करीमा लागे भनेपछि भन्नु कल्पना गर्नुहोस् न, यो बाहिरको मान्छे अरू बात हुन्छ, जो शासक छ त्यसले त सुशासन दिनुपर्छ।
हजुर हजुर
आज खड्गप्रसाद ओली मात्र कम्युनिस्टमा पनि एमालेको मात्रै प्रधानमन्त्री छन्, अरूलाई अरू जनता हुन् भन्दैन। हेर्नुहोस् हिजो अस्ति तपाईँको के त भन्दाखेरि ल काठमाडौँ क्याप्चर हुनुपर्छ है वैसे हाम्रा चाहिँ मलाई के त युथ फोर्सबाट टोटल बिहानदेखि गणतन्त्र, अब त्यो त हेऱ्यो उनीहरूसँग त मान्छे रहेछ, खोइ क्याप्चर भयो त?
हजुर।
क्याप्चर त राजावादीको क्याप्चर भयो, अर्थात् के त राष्ट्रवादीहरूले क्याप्चर गरे काठमाडौँ बेल।
यो राजाको चर्चा चलिरहँदाखेरि पूर्व राष्ट्रपति, गणतन्त्रको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवको पनि एउटा अन्तर्वार्ता आएको छ। उहाँले भन्नुभएको छ, तपाईँले पनि हेर्नुभएको होला, अहिले जो आन्दोलन चलिरहेको छ वास्तवमा यो त सामान्य नै हो, गणतन्त्र नै सबैभन्दा ठुलो उपलब्धि हो, गणतन्त्रमा केही पनि भएको छैन भन्ने त्यो एक प्रकारको भ्रम छर्ने काम गरिएको छ। र गणतन्त्रको लागि हामीले जसरी हिजोको दिनमा लड्यौँ, जसरी निषेधित गरियो, वास्तवमा हामी लडेर आएका मान्छेलाई थाहा छ केही भएको छैन भन्नु त्यो भ्रम हो। र आन्दोलनमा देखिएका मानिसहरू पनि कहाँ देशैभरि जनता आन्दोलनमा उत्रिएका छन् र काठमाडौँमा अलिअलि त देखिएका छन् रे, देशभरि कहाँ छ आन्दोलन भन्ने खालको उहाँले चर्को स्वरमा राख्नु भएको थियो।
होइन उहाँको त अब होइन तपाईँलाई अब उहाँको मैले पनि सुनेँ, म त आश्चर्य लाग्यो, किन भन्दा उनीलाई अहिले बजेट छुट्याएको चाहिँ अहिले के त भन्दाखेरि विष्णु पौडेल, अर्थमन्त्री विष्णु पौडेल बजेट छुट्याउन कति छुट्याए? 2 अरब रुपियाँ पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई बजेट हेर्नुहोस् अहिले पनि चुनचान 2 अरबको मेसोमा छ। त्यो खान पाएका छन्, त्यो डकार्न पाएका छन्, गृह चाहिँ मलाई घर चाहिँ लिन पाएका छन्, दिनुपर्ने केही छैन, लिनु मात्रै छ। दिए त के? यो चाहिँ मतलब उनी पहिलो राष्ट्रपति भएर नेपाललाई के दिए, के कुन खाका दिए, शिक्षा स्वास्थ्यमा उनले के दिए, तपाईँको के त भने युवा युवतीलाई उनले के दिए? थोत्रो गणतन्त्र मात्रै भिराइदिएर हुन्छ? गणतन्त्रमा हुनुपर्ने तात्विक मात्रा चाहिँ के दिए त? डाक्टर रामवरण यादवले पहिलो राष्ट्रपति भएर उनले त्यो परिभाषा दिनुपर्छ पर्दैन। त्यो परिभाषा चाहिँ नदिने गणतन्त्र राम्रो, गणतन्त्र राम्रो त दुनियाँलाई थाहा छ, तर चलाउने मान्छे राम्रो हुनु पर्यो नि त। त कस्तो गरेर चलाए, ए यसो गर्नु हुँदैन, तिमीहरू यहाँ यहाँ चुक्यौ, तिमीहरूले अध्यागमन यसरी चाहिँ नेपाली बेचेर खानु हुँदैन, मानव तस्कर गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, कहिले भनेका छन् उनले? पहिलो राष्ट्रपति हुँ त भन्छन्, अहिले चाहिँ मिडियामा आएर ठुला कुरा त गर्छन्, उनको जिम्मेवारी र जवाबदेही हुन्छ हुँदैन? राष्ट्रपति भएर नेपाल राष्ट्रको चाहिँ मलाई के त भन्दाखेरि तलब भत्ता लिएर अर्थात् त्यसबाट 2 खरब चुनचान रकम लिएर, बसोबास लिएर, टेलिफोन सारा सुविधा लिएर, गाडी सुविधा, सेक्युरिटी सारा कुरा लिएर उनको रेस्पोन्सिबिलिटी हुन्छ हुँदैन? जिम्मेवारी जवाबदेही त खोइ त जिम्मेवारी जवाबदेही, जिम्मेवारी जवाबदेही नभएको तपाईँको व्यक्तिले त्यो त झट्टै मान्छेले बोलेको आभास भएन हामीलाई। अब उनीले त्यो आफ्नो जिम्मेवारीलाई चाहिँ वहन गर्नुपर्छ पर्दैन? पहिलो राष्ट्रपति अरे बोलाइ छ त्यस्तो, त्यो तौर तरिकाले हुँदैन नि। नेपाल बिग्रियो, करेक्सनमा त आउनु पऱ्यो नि, सही बाटोमा त आउनु पऱ्यो नि। जस्तै चाहिँ मलाई तपाईँको के त भन्दाखेरि जति नै दिउँसो धाममा दुममा गएर सूर्य छेलिए पनि बेलुका तपाईँको अस्ताउने बेलामा अँध्यारो त हुन्छ हुन्छ, बादल लाग्दा त अँध्यारो हुँदैन, हल्का यसो उज्यालै रहन्छ। माने के त सत्य भने त सत्य हो नि त, सत्यलाई ढाक्छौ गर्दा मिल्छ, सूर्यलाई हत्केलाले छेल्न मिल्छ?
र पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवलाई मैले जुन हिसाब किताबले एउटा महान व्यक्तित्वको रूपमा राष्ट्रपतिको रूपमा देखेको थिएँ, तर उहाँको यो इन्टरभ्यूले म के देखेँ र उहाँको एक्टिभिटीले के देख्दैछु भन्दाखेरि उहाँ जिम्मेवार जवाबदेहिता बिहारको तुच्छ मान्छे र आफ्नो मात्रै चाहिँ मलाई मेरा गोरुको भारै टक्का भन्ने र नेपाली जनताको चाहिँ मलाई के त पक्षमा कहिल्यै पनि नदेख्ने र आफ्नो आँगाको जुम्रो नदेख्ने यस्तो परिपाटीको उहाँको नियत रहेछ भन्ने कुरा उहाँको इन्टरभ्यूले देखाउँछ। र उहाँको त्यो यो गणतन्त्र उहाँले लाँदा हुन्छ, नेपाली जनतालाई चाहिँदैन। किन भन्दाखेरि नेपाली जनतालाई न शिक्षा छ, न स्वास्थ्य छ, न जाने मलाई तपाईँको के त भने रोजगार छ, न यो युवा युवती आफ्ना छोराछोरीले यहाँ बस्ने बसोबास गर्ने व्यवस्था छ, न यो उद्योग धन्दा छ। अनि यस्तो गणतन्त्र चाहिँ मलाई को माला भिराएर तपाईँले चाहिँ मलाई के त भने भत्ता खाएर अब हामीले तपाईँलाई चाहिँ थामिदिनु पर्ने, हामीले चाहिँ मलाई के त भने राजस्वबाट उठेको पैसा तपाईँलाई जिम्मा दिनुपर्ने, अनि तपाईँलाई राष्ट्र ढोगिरहनु पर्ने, तपाईँको जिम्मेवारी छैन। त्यसैले गर्दा उहाँ एकदम उहाँले चाहिँ गैर जिम्मेवारी वक्तव्य दिनुभएको भन्ने कुरो एकदम उहाँलाई किटानी साथ म भनिदिन्छु।
अब
र तपाईँको मिडिया मार्फत म उहाँलाई यो चाहिँ मतलब के त उहाँ गैर जिम्मेवारी बोल्नुभयो भनेर म ठोक्का साथ भन्छु।
नेपालमा परिवर्तन हुन्छ भनेर जो मानिसहरूले भनिरहेका छन् र एक खालको जो जनतामा आशा अपेक्षा पलाएर गएको छ, अबको राजनीतिक कोर्सको बारेमा कुराकानी गरौँ न। अबको राजनीतिक कोर्स कसरी अगाडि जान्छ, यसमा कस्तो खालको भूमिका कुन कुन सेक्टरबाट रहला, दल र दरबार एकै ठाउँमा उभिएर सहकार्य गरेर जान्छन् कि अथवा अबको कोर्स कस्तो हो? यो
होइन, अब यहाँ त के त भन्दा तपाईँको यो नेपाललाई अब हिँडाउनु हो भन्दा, नेपाललाई सही ठाउँमा लानु हो भने त एकपटक नेपालमा सेनाले तपाईँको शासन लिनुपर्छ,
सेनाले शासन लिने।
र के त भने जति भ्रष्टाचार भएको छ 46 सालदेखि यता टोटल यो भ्रष्टाचार गरेको एक एक खाता हेरेर, रेकर्ड हेरेर यी सबैबाट चाहिँ तपाईँको नेपाल असुल गरेर त्यस पछाडि नेपाललाई नयाँ सिरामा लानको लागि शिक्षा, स्वास्थ्य, तपाईँको बसोबास, उद्योग, अहिलेको समयअनुसार चाहिँ IT प्रोग्रामहरू, विद्या करिकुलमहरू त्यसरी नै लिएर गएन भने नेपाल बन्दैन। अब नेपाल यस्तो अवस्थामा पुगेको छ, अब मर्न र बाँच्नको अवस्था दोसाँधमा पुगेको छ। अब विश्वको राजनीतिलाई अहिले हेर्दै जाँदा के देखियो भन्दा अब विश्व शक्ति अब चीनमा आएर केन्द्रित बनेको अहिलेको अवस्था हो। अब किन भन्दाखेरि राष्ट्रपति ट्रम्पले 240% टेरिफ लगाएर तपाईँको के त भने संसारलाई आफ्नो कन्ट्रोलमा लिने हिसाब किताबको जुन नीति लिएका थिए, अब उनी आफ्नो चाहिँ मलाई के त नीतिबाट ब्याक भए। ब्याक भएर अहिले चाहिँ मलाई चाइनामा रियर अर्थ इलिमेन्ट जुन चाइनाले निषेध गरिदियो, त्यस पछाडि आत्तिएर चाहिँ उनले के गरे भन्दा अब मेरा हात हतियार पनि नबन्ने भए, अब मेरो चाहिँ अरू उद्योगहरू पनि स्थापना नहुने भयो। त्यसैले गर्दा हुँदै अब चाहिँ चीनसँग मिल्नुपर्छ भनेर टेरिफलाई हटाइदिए। अब अहिले के देखियो भन्नुहुन्छ भने एउटा बनियाको राज्य संसारलाई जुन लिडिङ गरेर हिँड्छु भन्ने तपाईँको शासक चाहिँ बनिया जस्तो भइदिए। जस्तो इन्डियामा हिजो अस्ति पाकिस्तान र इन्डियाको लडाइँ हुँदा म बद्रीनाथमा थिएँ, त्यहाँ आवाज उठ्यो के भनेदेखि के भने भन्दा यो हुनुपर्ने चाहिँ योगी अनिल आदित्यनाथ योगी भइदिएको वारपार हुन्थ्यो, यो बनिया प्रधानमन्त्री पो, त्यसैले यो बनियाले गर्दा हुँदै हामीले फेल खानु पर्यो, अमेरिकाको राष्ट्रपति ट्रम्पले गर्दा हुँदै हामी पोचामा, अर्थात् यो मोदीले गर्दा बेहाल भयो भनेर त्यहाँका नागरिकहरूको आवाज थियो। बनियागिरी भयो संसारको राजनीति, बनियागिरी भएको हुँदाखेरि के भन्दा यो बनियागिरीले संसार चल्दैन, यहाँ चल्नुपर्छ सिस्टमले चल्नुपर्छ। यो सिस्टममा के त भन्दा तपाईँको त चीन अगाडि गएर गयो। अब हेर्नुहोस्, स्विफ्टबाट चाहिँ आज कति राष्ट्रहरू हट्दैछन्, स्विफ्टबाट हटेर चाहिँ तपाईँको उसमा आउँदैछ चाहिँ मलाई अहिलेको IT programme अन्तर्गत चाहिँ चीनले लिएको नीतिमा आइरहेको छ। र आज चाहिँ दक्षिण एसिया सारा छेकिसक्यो, ग्वादर बन्दरगाह यति एडभान्स भएर गइसकेको छ र बङ्गलादेशको चाहिँ मलाई तपाईँको सिरानमा जुन चाहिँ मलाई चिकन नेक सेभेन सिस्टरको चाहिँ जुन मुखको जुन भाग छ, युनुसले चाहिँ मलाई तपाईँको उसलाई जिम्मा दिएको, चीनलाई जिम्मा दिएको अवस्था छ, म्यानमार उसको अवस्था छ। र इन्डिया चाहिँ यति यस्तो अवस्थामा पुगेको छ, इन्डिया आज कि भोलि यस्तो अवस्था भएर गएको छ र दक्षिण एसियामा उसका पकडका कुनै पनि राष्ट्र रहेन, पाकिस्तान रहेन, बङ्गलादेश रहेन, श्रीलङ्का रहेन, मात्र नेपाल थियो, त्यो पनि जाने हिसाब किताबको अवस्था हुँदा र नेपाल गयो भने इन्डिया ढुटै हुने हुँदा अब यहाँ अहिले चाहिँ मलाई के त भने दक्षिण एसियाको बचेको अलिकति साख जोगाउनलाई इन्डिया लागि परेको र नेपालकै कारण इन्डिया पनि तपाईँको के त भने स्थिर हुने हुँदा यहाँ चाहिँ राजनीति ठुलो अन्तर्राष्ट्रिय चलखेल भएको अहिलेको परिस्थिति हो प्रदीपजी।
हजुर हजुर।
र म के देख्छु भन्नुहुन्छ भन्दा नेपालमा यो यिनी सत्ताधारीबाट अब दक्षिण एसियामा यी चाहिँ के भइदियो भने भुत्ते हतियार भए। भुत्ते हतियारबाट के काट्नुहुन्छ तपाईँ? यी त के त भने जसले खान दियो त्यहीँ खानै बस्ने, यी त गोही जस्ता भए। अब गोही अथवा यी भिखमङ्गाहरूबाट कसरी चाहिँ मलाई विश्वास लिने? पश्चिमाले पनि विश्वास लिँदैन, दक्षिण एसियामा पनि विश्वास लिँदैन। अब हुँदै गएर के त भन्दाखेरि यी भुत्ते हतियारबाट काम हुँदैन भन्ने हिसाब किताबमा ठोक्क भइसक्यो। र अब नेपालमा परिवर्तन मात्रै छ, समय मात्रै प्रतीक्षा गर्नु पर्यो हामीले। परिवर्तन विकल्प अर्को निकासै छैन नेपालमा,
नेपालको परिवर्तनमा अन्तर्राष्ट्रिय शक्तिहरूको
ठुलो चासो छ
मुख्य भूमिका बिना चाहिँ सम्भव छैन भनेर भनिन्छ।
छैन।
अहिलेको परिस्थितिमा चीन र रुसको सन्दर्भमा पछि आउँछु, इन्डियाको भूमिकाको विषयमा कुराकानी गरौँ न। इन्डिया अहिले कस्तो खालको भूमिकामा छ? यही दलहरूलाई समर्थन गर्ने पक्षमा छ कि अथवा कहीँ न कहीँ त्यो राजाको स्पेस भन्ने कुरामा पनि चाहिँ कस्तो छ यो?
होइन, इन्डियाले विशेष गरेर के देख्यो भन्दा उसले जसो उसको ल्यान्ड अब आज चाहिँ मलाई गएर तपाईँको मिजोरम भनिहालेँ मैले, मिजोरम त्यहाँबाट म्यानमारको अलिकति भाग, अरुणाचल, त्यहाँबाट चाहिँ मतलब भएन के त भन्दाखेरि बङ्गलादेशको एउटा भाग हो।
हजुर।
यो क्रिस्चियन राज्य घोषणा गर्नमा तरखरमा छन्। हेर्नुहोस् है, यो बुलन्द आवाज र कोकी ल्यान्ड भनेर उनीहरूले चाहिँ आवाज उठाएको छ। कोकी ल्यान्ड भनेको पुरानो ल्यान्ड हो, त्यो भनेको टोटल त्यहाँ हिन्दू भन्ने चाहिँ त्यहाँ अस्तित्वै रहँदैन त्यहाँ, त्यस्तो हिसाब किताबको उनीहरूले एक्सर्साइज गरिरहेको अहिलेको अवस्था छ। हो, यसलाई चाहिँ पश्चिमाले चाहिँ मलाई के त भन्दा मणिपुरको राजालाई चाहिँ फोकस गरेर अलग ल्यान्ड तनलाई दिने भनेर अमेरिकाले चाहिँ सिआइएले दिइरहेको अहिलेको अवस्था हो। र त्यो चाहिँ मलाई के त मिजोरमको चाहिँ राष्ट्रपतिलाई पनि कोकी ल्यान्डमा एड ऊ हुने, जहाँ मिजोरमको मुख्यमन्त्रीलाई तपाईँको उहाँबाट र त्यहाँको गभर्नरलाई पश्चिमाले चाहिँ खुराक दिइरहेको अहिलेको अवस्था हो। र अब त्यहाँ के देखिन्छ भन्दा इन्डिया सेभेन सिस्टरको दुईवटा सिस्टर त्यहाँ मतलब तपाईँको दुईटी बहिनी चाहिँ छुट्टिने अवस्थामा अहिले स्थिति पैदा भइसकेको अवस्था हो।
हजुर हजुर हजुर।
र भाजपाको सरकार इन्डियामा अहिले भएको हुँदा अब यसको चाहिँ मोटो के त भन्दा वैदिक सनातनको उद्गमस्थल नेपाल हिमवत खण्ड, हिमवत खण्डमा जाने हिन्दू अधिराज्य स्थापना नभए आफ्नो अस्तित्व पनि कोल्याप्स हुने भएको हुँदा बीजेपीले यहाँ हिन्दू अधिराज्य स्थापना गर्नुपर्छ भनेर जोड लागेको अहिलेको अवस्था हो। अब नेपालको सन्दर्भमा वैदिक सनातन हिन्दू अधिराज्य हुने बित्तिकै राजाको स्थापना सुनिश्चित छ। राजा बिनाको वैदिक सनातन नेपालको चाहिँ मतलब हिमवत खण्डले स्वीकार्दैन।
हजुर
त्यसैले यो पक्षमा जाँदा आउने के देख्यो भन्दा नेपालमा राज संस्था र हिन्दू राज्य स्थापना हुनुपर्छ भन्ने कुरा चाहिँ के त भन्दाखेरि अन्तर्राष्ट्रिय खेलघरबाट पनि देखियो र अहिलेको जुन तातेको माहौल पनि त्यही हिसाब किताबबाट हो। र हिजो गुमेको जुन आफ्नो अपनत्व अब चाहिँ स्थापना गर्नेमा चाहिँ हामी चाहिँ छौँ भन्ने हिसाब किताबमा तपाईँको अहिलेको शक्ति अथवा यो आन्दोलनरत शक्तिहरू लागेको अवस्था हो। र त्यसै भने होइन नि त, तपाईँ चाहिँ मतलब के आउनुहोस्, हामी चाहिँ मतलब के त भन्दा हामीले हाम्रो आन्दोलनमा सहभागी हुन आउनुहोस्, या त चाहिँ तपाईँ करेक्सन भएर आउनुहोस्, नत्र भने हेलिकप्टर लिएर ठिक्क पर्नुहोस्, तपाईँलाई छुट दिइन्छ विदेशमा भाग्नको लागि भनेर त्यसै राजेन्द्र लिङ्गदेन राप्रपाका अध्यक्षले भने होइन नि त। किनभने विश्वको राजनीतिक परिस्थितिलाई हेरेर अहिले नेपालको अबको गन्तव्यलाई हेरेर भनेका हुन् नि त। त्यो कुरो सबै चाहिँ मलाई के त भन्दाखेरि अरू तपाईँको के त भन्दाखेरि यो आन्दोलनकारी पक्षधर सबै नेतृत्वहरूबाट यिनै कुराहरू चाहिँ आइरहेको अहिलेको अवस्था हो। यो आउनुपर्ने कारण के त भन्दाखेरि यिनीहरू करेक्सन भएर आउनुपर्छ, आफूले गरेको गल्तीलाई सच्याएर आउनुपर्ने हो।
हजुर।
त गल्ती नै छैन भन्ने हिसाब किताबमा जुन तर्क दिएर मेरा गोरुको 12 टक्का भनेर सत्ताधारीहरू जस्तो काङ्ग्रेस, एमाले, माओवादी जसरी चाहिँ अडिग भएर बसेका छन्, यिनीहरूको त भाग्नु सिवाय अरू हुँदैन यसरी अडिग लिएर बस्दा
यो अहिले चलिरहेको आन्दोलनमा इन्डियाको समर्थन छ कि छैन?
होइन। यसो हेर्दा आउँदी के त भन्दा बाह्य यसो हेर्दा इन्डियाको सहयोग प्रचार प्रसारबाट चाहिँ देखिन्छ, अब भित्री आन्तरिक चाहिँ मलाई सहयोग छ भनेर चाहिँ म भन्न सक्दिनँ, किन मसँग प्रमाण छैन। प्रमाण नहुने कुरा नभएको कुरामा
आन्दोलनलाई समर्थन, सहानुभूति
प्रचार प्रसारको हिसाब किताब त इन्डियाले यति
भित्री रूपमा जस्तै जसरी करण सिंहको यहाँले चर्चा गर्नुभयो, यो नेपालमा राजनीतिक परिवर्तन हुनुपर्छ भन्ने उनको भित्री मनसाय चाहिँ छ कि छैन खास?
छ। नेपालमा राजनीतिक कोर्स करेक्सन नभए हुँदैन भन्ने कुरामा हुन्छ, किनभने जनरल बक्सीले सिधै भनिहाल्यो नि त, 7 दिनभित्र करेक्सन गरिहाल, तिमीहरू गलत बाटोमा गयौ, करेक्सन भएन भने नेपालको स्थिति अन्धकार हुन्छ भोलि गएर। किन भन्दाखेरि छिमेकीलाई असर पर्ने गरी काम गर्नु हुँदैन, हामीलाई असर पर्छ तिमीहरूका कारणले गर्दा भनेर जनरल बक्सीले वक्तव्यमै भने नि त, भूप जनरल बक्सीले। इभन तपाईँको के त जनरल रञ्जित रेले पनि त्यो भनेको अवस्था, नेपालीहरूको के अस्तित्व छ, सबै कुरा त मिल्छ हामीसँग भनेर नेपाललाई कोल्याप्स गर्ने हिसाब किताब उसले व्याख्या गर्यो फेरि रञ्जित रेले। त्यसैले अन्तर्राष्ट्रिय परिस्थितिमा के देखिन्छ भन्दा इन्डियाले होचियार अब यता झोले भए उसको चाहिँ मलाई के त हैसियत बेगरका झोलेलाई त उनीहरूले त हेप्ने भइगयो। अब रह्यो के त भन्दा अस्तित्व राखेर समकक्षी ढङ्गले चाहिँ मलाई हिँड्ने हिसाब किताबको राजनीति यिनीहरूले गरेन, मालिक र नोकरको बिचको चाहिँ सम्बन्ध कायम गरे इन्डियाको नोकरको हिसाब किताबमा हो। त्यसैले गर्दा यिनीहरूले हेप्यो। हेपेको कारणले गर्दा हुँदै नेपालको भविष्य अन्धकार हुँदै गएको अहिलेको अवस्था हो। र यिनै सत्ताधारीहरूलाई छोडो भने त आन्दोलन र यी पक्षधरहरूले आन्दोलनबाट चाहिँ अथवा परिवर्तन नभएमा त र यिनै सत्ताधारीहरूलाई छोड्नु भने त नेपालको भविष्य अन्धकार र कोल्याप्स हुने, नेपालको भूगोलबाटै चाहिँ नक्सा मेटिने अवस्थामा सिर्जना हुने स्थिति पैदा भइसकेको अवस्था छ। त्यसैले जनरल बक्सीले के भने नेपाल भने हिमवत खण्ड हो, जो हाम्रो इन्डियाको चाहिँ के त भने टाउको हो, शिर हामीलाई शिर छेदन भएको प्राणी हुँदैन, शिर छेदन हुनु हुँदैन, 7 दिनभित्र यसलाई करेक्सन गरेर टुङ्गोमा पुर्याउ, नत्र भने अप्ठ्यारो स्थिति हुन्छ भनेर भन्नु
इन्डियामा पनि हामीले राम्रोसँग अध्ययन गर्ने भने दुईटा धार, एउटा इन्डियालाई भित्रैबाट अध्ययन गरेको र इन्डियालाई माया गर्ने त्यो शक्तिहरूले, राष्ट्रवादी शक्तिहरूले चाहिँ नेपाललाई चिड्याउनु हुँदैन भन्छन् उनीहरू।
हुँदैन भन्छन्।
तर इन्डियनकै यो बीजेपी आरएसएसको लाइन चाहिँ नेपाललाई सधैँ अस्थिरता बनाइरहने, यहाँभित्र चलखेल गरिरहने, माइक्रो म्यानेजमेन्ट गरिरहने, यो दुई प्रकारको धार देखिन्छ।
त्यो त प्रश्न हो, त्यो त कङ्ग्रेस आएको गोटी भएर आएको छ नेपाली काङ्ग्रेस। बीजेपीले के त भन्दा जसरी हुन्छ हिन्दू राष्ट्रको चाहिँ कार्ड खेलेर चाहिँ मलाई के त भने यी खेलाइरहने हिसाब किताबले नीति लिएको। तर अब अहिले गएर त यस्तो अप्ठ्यारो पो हो कि त्यो नीतिले मात्रै बीजेपी पनि नबाध्ने अवस्था भयो नि त। बीजेपी पनि आफू चाहिँ इन्डियाबाट चाहिँ मटियामेट अथवा समाप्त हुने हिसाब किताबमा जाने स्थिति पैदा हुने भयो नि त विश्व राजनीतिक हिसाब किताबले। त्यसैले गर्दा के त भन्दा नेपाल हिमवत खण्ड टाउको, यसलाई चाहिँ बचाएर राख्ने, हिन्दू अधिराज्य स्थापना गराएर राख्ने, त्यस पछाडि हामीले एक्सर्साइज गर्नेमा यिनीहरू चाहिँ अहिले बीजेपी पुगेको अवस्था हो। लाइन उनीहरूले करेक्सन गरेर गएको अवस्था हो,
बीजेपी पनि अहिले त्यो लाइनमा त्यो बाध्यात्मक परिस्थिति भयो भनेको नेपाललाई चिड्याउनु हुँदैन, अस्थिरता बनाउनु हुँदैन।
बाध्यात्मक परिस्थितिमा पुगेको अहिलेको अवस्था हो, हुँदैन। अब यो के त भने नेपाल चिडियो भने त हाम्रो दक्षिण एसियामा हाम्रो साथ नै कोही भएन। अब यहाँ
त्यसको अर्थ दलहरूलाई अब साथ रहँदैन।
रहँदैन, किन भन्दाखेरि किन रहँदैन भन्दा बङ्गलादेश उसको एन्टी, पाकिस्तान उसको चाहिँ झगडिया, श्रीलङ्का तपाईँको एन्टी, तपाईँको के त भन्दा म्यानमार एन्टी, भुटानको त के त भने चाइनासँग जोडिएको छ भोटे भोटे, भोलि चाहिँ मलाई तपाईँको उतो मिल्थ्यो भने के गर्ने त्यतिखेर। अनि एउटा बसेको तपाईँको इन्डियाको टाउको अर्थात् वैदिक सनातन हिन्दू अधिराज्यको स्थापना भएको ठाउँ यो चाहिँ हिन्दू के त भन्दा हिमवत खण्डको शिर, इन्डियाको शिर, यो पनि गयो भनेर इन्डिया त सक्यो। अब शिर छेदन भयो, शिर छेदन भएको चाहिँ इन्डिया कसरी बाँच्छ? त्यस्तो अवस्थामा पुगेर अब करेक्सनमा गइसक्यो हो। शिर छेदन भएर हामी बाँच्न सक्दैनौँ भने करेक्सनमा गइसकेको अहिलेको अवस्था हो। र अब म के देख्छु भन्दा यो शक्तिबाट यो अहिले छात्र दल छन्, यी चाहिँ दलीय सहमतिको आधारमा खाने कथित बाइबलीय संविधानलाई चाहिँ नि संविधान बनाएर यिनीहरूलाई दस्तावेजलाई संविधानबाट खाने, मुलुक लुटी खाने लुटेराहरू, यी लुटेरा हुँदाखेरि तपाईँको के भने हाम्रो अस्तित्व हुँदैन र हामीलाई साखिलो हुँदैन भन्ने कुरा त यिनीहरूले देखिसक्यो
यो अहिलेको नेपालभित्र जुन राजनीतिक माहौल छ, आन्दोलन चलिरहेको छ, केही सञ्चार माध्यममा चाहिँ के आएका छन् भने इन्डियाको खास गरी चाहना नेपालमा व्यवस्था परिवर्तन गर्ने होइन, सरकार परिवर्तन गर्ने, अस्थिरता मचाइरहने, यति मात्र खेलमा छ यो बीजेपीको सरकार इन्डियन, त्यसो भन्छन् नि त।
हो नि।
ओलीलाई चाहिँ पटक्कै रुचाएको छैन, ओलीको भूमिकाप्रति इन्डियालाई पनि कहीँ न कहीँ त्यो चाहिँ एउटा अप्ठ्यारो परिस्थिति छ भन्छ।
होइन, ठिक छ। त्यसो हो भने खड्गप्रसाद ओलीले 500 बिघा जग्गा दिएको छ, चाइनाले चाहिँ उद्योग स्थापना गर्दैछ, जहाँ जाने मलाई के त भन्दा ठुलो अग्लो जाने मलाई के त भन्दा हेर्ने ठाउँ घर, 2 अरबको जाने मतलब भ्यू टावर माथि 500 बिघा जग्गा दिएका छेउमा खड्गप्रसाद ओलीले राखेका छन्। भोलि त्यो IT sector अर्थात् त्यहाँ चाहिँ चिनिया उद्योग स्थापना त्यहाँ हुँदाखेरि इन्डियाको मरण हुन्छ हुँदैन? इन्डियाले त्यो सहन सक्छ? इन्डियाको चाहिँ मलाई भोलि चिकन नेक त्यहीँ छ, सेभेन सिस्टर त्यहीँबाट उता अलग छ, त्यहाँबाट चाहिँ सबभन्दा बढी जनसङ्ख्या भएको उत्तर प्रदेश ती नजिकै छ, बिहार ती नजिकै छ, सबभन्दा दिमागले चाहिँ मतलब तपाईँको दिमागिलो ठाउँ पश्चिम बङ्गाल ती नजिक छ। भनेपछि स्थिति के हुन्छ भोलि इन्डियाको? त्यसैले गर्दा आउँदै के त भन्दा यिनीहरूले के देखे भन्दा इन्डिया बाँच्दैन। यो सातदलीय सहमतिबाट यो चाहिँ मतलब जुन हिजो काम भयो, इन्डियाले चाहिँ मतलब सोनिया गान्धीले चाहिँ रोपेर पठाइन्, अर्थात् राजनीतिकरण गरेर यो शेरबहादुर देउवाले यो आतङ्ककारी भनेर 50 लाखको चाहिँ मतलब मूल्य दिने अर्थात् 50 लाख इनाम दिने भनेर घोषणा गरेको थियो माओवादीको टाउको लिएर आउनेलाई। पछि चाहिँ यो राजनीतिक मुद्दा भनेर जसरी इन्डियाबाट आउँदाखेरि गौत पानी छर्केर राजनीतिक भयो माओवादी, र आज गएर यो मुलुक लुट खसोटमा गयो र यिनीहरू चाहिँ मिलीभगत गरेर यो मुलुक लुटिराखेका छन्। यसले के देखाउँछ त भन्दा इन्डियाले हेर्दैन, सूक्ष्म ढङ्गले हेरिसक्यो नि त। यी भए भने त के त भन्दाखेरि इन्डिया पनि भोलि छ्या छ्या बनाउँछ, यिनीहरूको कुनै विश्वासै छैन। त्यसैले गर्दा आउँदै यहाँ सत्ता स्थिर र एउटा विश्वासिलो एउटा शक्ति स्थापना नगरेसम्म हुँदैन भन्ने कुरामा अहिले चाहिँ बीजेपी पुगेको छ र शिरछेदन हुने हिसाब किताबको दृष्टिकोण राखेर बीजेपी अहिले करेक्सनमा गएको अहिलेको अवस्था हो हाम्रो बुझाइमा।
अब चीन र रुसको भूमिकाको विषयमा कुराकानी गरौँ। रुसको नेपालमा भूमिका सहयोगको कुराकानी गर्ने हो भने खास गरी पञ्चायत व्यवस्थामा राजा महेन्द्रको कालमा राजा महेन्द्रको 11-12 वर्षको जो सक्रिय शासन रह्यो त्यो शासनकालमा नेपालको विकास निर्माणमा नेपाललाई स्वर्णयुग भनेर पनि भनिन्छ। अब त्यति बेला विशेष गरी रुसको नै सबैभन्दा ठुलो सहयोग र भूमिका रहेको देखिन्छ। चीनको पनि नेपालमा भूमिका छ। अहिलेको यो नेपालको राजनीतिक माहौल परिवर्तनको जुन आन्दोलनहरू चलिराखेको छ यसमा चीन र रुसको पनि महत्त्वपूर्ण भूमिका छ। भित्री रूपमा प्रत्यक्ष रूपमा देखिने गरी त बाहिर आएको छैन, तर अरू इन्डिया जसरी देखिने गरी छ त्योभन्दा अदृश्य रूपमा चाहिँ चीन र रुसको भूमिका छ भन्छन्। कस्तो पाउनुभयो तपाईँले चीन र रुसको अहिलेको नेपालभित्र ठ्याक्कै भूमिका कस्तो?
होइन, चीनले तपाईँलाई म भन्छु सिधा कुरा, रुस चाहिँ मलाई पत्ल्या महेन्द्र राजमार्ग अन्तर्गत पत्ल्या सडक खण्ड चाहिँ रुसले निर्माण गरिदिएको। अब तपाईँलाई म सिधै भन्छु, अब के त भन्दाखेरि अब यहाँ अहिले जुन सदन जुन चलिरहेको संसद भवन भन्ने छैन नयाँ बानेश्वरको, त्यो चीनले बनाइदिएको। अब अहिले हेर्नुहोस् तपाईँको नेपालको पुराना पुराना जति मन्दिरहरू छ सबै चीनले बनाएको छन्, रिङ रोड सबै चीनले बनाएको छ। चीनले चाहिँ मलाई नेपालमा अदृश्य रूपमा यति तपाईँको लगानी गरेको छ, अब ऊ मुखदर्शक भएर बस्न सक्दैन नि। अब उसले के गर्दैछ भन्दाखेरि अन्डरग्राउन्ड चाहिँ काठमाडौँमा रेल ल्याउने हिसाब किताब कुरा गरिरहेको छ हेर्नुहोस् यो उसबाट अहिलेको यो चाहिँ रसुवाबाट रसुवा हुँदै। अब भनेपछि के त भने चीनले नेपाललाई अरू उद्योग स्थापना गर्ने भनेर चाहिँ उसले भरमार प्रयत्न गरिरहेको छ। इभन तपाईँको मुस्ताङमा अहिले कृषिको चाहिँ एउटा फ्याक्ट्री चाहिँ स्थापना गरेको छ अहिले भर्खर लेटेस्ट। अब गर्दै गर्दै चीनले के त भन्दाखेरि वान बेल्ट वान रोड अन्तर्गत तपाईँको के त भन्दाखेरि एक्सर्साइज गर्ने हिसाब किताबमा उसले चाहिँ खाका दिइरहेको छ। र भोलि गएर चाहिँ मलाई के त भन्दाखेरि सिधै तराई लुम्बिनी चाहिँ जाने रेल समेत उसले चाहिँ मलाई दिने हिसाब किताबको खाका तयार गरेको छ। उसको त भविष्य चाहिँ मलाई छिमेकीहरू चिडियाएन, छिमेकीहरूलाई हातमा लिएर तपाईँको अगाडि जाने हतियारले होइन, विज्ञानले तपाईँको के त भन्दाखेरि अर्थतन्त्रले चाहिँ मान्छेलाई खिच्ने, यसरी उसको नीति जस्तो पश्चिमाले हतियार बेचेर लडाइँ लडेर जित्ने जुन परिपाटी थियो दोस्रो विश्वयुद्ध पछि, अब के त भन्दा हतियारले हुँदैन, इकोनोमिक अर्थात् व्यापार गरेर इकोनोमिक रूपमा चाहिँ आफू संसारलाई चाहिँ मलाई आफूतिर तान्ने हिसाब किताबको रणनीति लिनुपर्छ भनेर रणनीति नै यसले बदलेको अहिलेको अवस्था हो। र संसार ग्लोबल हिसाब किताबमा चाइनाले शक्ति सञ्चय गर्नुपर्ने कारण पनि त्यही हो र आज चाइनाको शक्तिको अगाडि सबै झुक्नुपर्ने अवस्था पनि त्यही हो नि त। हतियारले होइन नि त उसको त।
मैले यहाँनिर जान्न खोजेको चीन र रुसको आर्थिक विकास निर्माणमा नेपालमा निकै ठुलो महत्त्वपूर्ण योगदान छ, रहँदै आएको पनि छ। तर खास गरी यो पोलिटिकल एजेन्डाको हिसाबले चाहिँ जो अहिले आन्दोलित शक्तिहरूप्रति उनीहरूको समर्थन सहानुभूति छ कि छैन, कस्तो छ?
चीन र रुसले यिनीहरू कुनलाई पनि सहयोग दिँदैन, तपाईँलाई म प्रश्न भनिदिन्छु, किनभने यिनीहरूको काहीँ मिल्दैन, कहीँ नै मिल्दैन। उसले सी जिनपिङले यहाँ आउँदा तपाईँको इन्डियाको तपाईँको मोदीले तपाईँको दक्षिण भारतमा जाने उसमा चेन्नईको मुनि जुन निम्ता गरेर चाहिँ गएका थिए सी जिनपिङ, फर्केर आउँदा यहाँ एक घन्टा जुन बस्दै भनिहाल्यो नि त, यी यहाँका कम्युनिस्ट खाते हुन्, नेपालमा कम्युनिस्ट छैन भनेर सी जिनपिङले त आफ्नो मन्तव्यमा भनेका छन् त। त्यसो हुँदा के त भने यी कम्युनिस्ट होइनन्। कम्युनिस्ट भनेको त श्रमको मूल्यको इज्जत हुने हो, गर्ने हो नि त। यहाँ त के भने मुलुक लुटेर जाने कम्बोडियामा लगेर थन्काउने यस्ता कम्युनिस्ट हुन्छन्, यी त चोर हुन्। यो त संसारले चाहिँ मलाई व्याख्या गर्ने परिभाषामा त्यसरी पर्छ। त्यसो हुँदा यो गलत परिभाषाको व्याख्या गरेर हुँदैन नि त। सत्य भने त सत्य हो नि त। त्यसैले गर्दा म के भन्छु भन्दा यिनीहरूलाई समर्थन छैन, जति छ पश्चिम दक्षिण पश्चिमबाट हो। दक्षिणले अब खुट्टो छोडिसकेको अवस्था छ र पश्चिमको आफ्नो के त भन्दा 36 ट्रिलियन डलर त ऋण छ अमेरिकालाई, त्यो तिर्न उसलाई अझै ऋणले जाकिएको छ, तिर्नै सक्दैन त्यस्तो अवस्थामा छ। आज हेर्नुहोस् त ट्रम्पको चाहिँ ट्रम्पलाई जिताउने तपाईँको के त भन्दा उनको सबभन्दा ठुलो शक्ति साथी ऊ अहिले चाहिँ मलाई छोडेर गएको अवस्था छ।
हजुर हजुर
भनेपछि के त भन्दा आजको विश्व पृथक ढङ्गले जाने र विश्व दोस्रो विश्वयुद्धपछि अब नयाँ रणनीतिमा जाने तरखरमा गएको हुँदा, पश्चिममा हारेको अहिलेको अवस्था हुँदा र अर्थतन्त्र मुद्रा नीति नै चिनिया स्विफ्टमा चिनिया जाने मलाई IT programme अन्तर्गत जाने भएको हुँदा र अब जाने मलाई हिजोको ढङ्गले अब विश्व जाँदैन।
हजुर हजुर।
यसरी बलजफ्ती मेरा गोरुको 12 टक्का हो भन्ने नीति लिएर पनि हुँदैन। आफूले गरेका गल्तीलाई कोर्स करेक्सन गर्दै गयो भनेदेखि केही बच्न सक्ला, नत्र भनेदेखि कोर्स करेक्सन गर्न सकेनन्, आफूले गरेका गल्तीलाई स्वीकार्न सकेनन् भनेदेखि नेपालका राजनीतिक दलहरूले अहिले हिँड्दा हुन्छ।
चीन र रुसले खास गरी वैकल्पिक शक्तिको रूपमा कुन शक्तिलाई सपोर्ट गर्ने देखिन्छ? किनभने नेपालमा जो अहिलेको शक्ति भनेर भनिएको छ राजनीतिक दलहरू, बाह्य शक्ति विभिन्न शक्तिहरूबाट अमेरिका, इन्डिया, पश्चिमा शक्तिबाट उनीहरू प्रायोजित छन्। उनीहरूको भूमिकाले नेपाल त अप्ठ्यारोमा परेको छ, सँगसँगै छिमेकी राष्ट्रहरूलाई पनि अप्ठ्यारो पारेको छ। अब चीन र रुसले त यसरी पार्टीहरूलाई पैसा दिएर नेपालमा छिन्न भिन्न बनाउने काम त गरेको देखिँदैन, लगानी गर्दैन। अमेरिका पश्चिमा शक्तिहरूले जसरी यो धर्ममा सम्प्रदायमा लगानी गरेर यहाँभित्र चाहिने एउटा जातीय धार्मिक द्वन्द्वहरू सृजना जे गरिराखेका छ, नेपालमा अस्थिरता मचाइराखेका छ, चीन र रुसले त त्यस्तो गरेको देखिँदैन। चीन र रुसले चाहिँ खास गरी नेपालमा कुन शक्तिलाई समर्थन गर्ला?
तपाईँ आफै बुझ्नुहोस् न, अब के त भने पश्चिमा धन ल्याएर जति पनि गुम्बाहरू छन् माथि लेखा लेखा गुम्बामा जाने मलाई सिआइएका हाई हतियार जाने त्यहाँ ल्याएर तिब्बत टुक्राउनलाई त्यहाँ जाने पसाउने राजनीतिक दलहरूलाई समर्थन गर्छ त चिनले? यी झत्ताहरूलाई त तपाईँको हेर्न पनि चाहँदैन। तपाईँ सोझै हुनुहुन्छ नेपालको राजनीतिमा यी जुन सहमतीय दस्तावेज भनेर हिँड्ने राजनीतिक दलका जुन व्यक्तिहरू छन् यिनीहरूले के त भने पश्चिमा जाने मलाई हाई हतियार ल्याए तपाईँको के त भन्दाखेरि अनि गुम्बा गुम्बामा लगेर हाई हतियार राख्ने, तिब्बतलाई डेस्ट्रोय गर्नलाई चाहिँ हतियार त्यहाँ पुर्याउने, बौद्धिक सम्प्रदायहरूलाई आफ्ना उसमा चाहिँ लिने, अनि त्यहाँ क्रिस्चियन धर्म प्रचार गराउने, अनि त्यहाँ जाने हाई हतियार पुर्याउने, यस्तो जानी जानी चिनिया खुफिया एजेन्सी छैन, उसले चाहिँ त्यो बुझ्दैन अनि यिनीहरूलाई चाहिँ सहयोग गर्छ। तपाईँ मान्नुहोस् के त भन्दा यी राजनीतिक दल कुनलाई पनि विश्वास छैन, यी लुटेर आउनु भन्ने कुरो उसलाई प्रष्ट छ र नेपालमा नयाँ शक्ति उसले स्थापना गरिसक्यो, उसले सोचिसकेको छ। अब त्यो कुरो चाहिँ मलाई उसले अन्दरुनी रूपमा बाहिर प्रकाशमा ल्याएको छैन, अन्दर रूपमा उसले चाहिँ मतलब टिक लगाइसकेको अवस्था हो र यो शक्ति जुन सातदलीय शक्ति छ यो शक्तिलाई चिनले विश्वासले गर्दैन, रुसले पनि विश्वास गर्दैन। यो चाहिँ कन्फर्म मान्नुहोस् त,
भनेपछि नेपालमा अब नयाँ शक्तिको उदय हुने भयो।
हुन कन्फर्म, यसमा त विमति नै छैन।
हस्, आजको यो हजुरको असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद प्रदीपजी, मलाई पनि हिमाल अनलाइन परिवारले निमन्त्रणा गरेर आफ्नो विचार राख्ने अवसर दिनुभयो। हिमालय परिवारलाई मेरो तर्फबाट नमस्ते र श्रोतागणहरूलाई मेरा विचारहरूलाई मन्थन गरिदिनु हुन म विशेष।